दर्शकवृन्द, तपाईँले यति बेला एनसेक नेपाल युट्युब च्यानल राख्नुभएको छ। यो रुकुम पश्चिमको मुसिकोट नगरपालिका वडा नम्बर 1 सेरीगाउँ स्थित सहिद स्मृति पार्क हो। यहाँ तपाईँले पानीको फोहरा देख्न सक्नुहुनेछ। आज फागुन 1 गते विधिवत रूपमा उद्घाटन भएको छ। सम्भवतः अबदेखि तपाईँहरूले यहाँ अवलोकनका लागि अवसर पाउनुहुनेछ, अनुमति पाउनुहुनेछ। यसअघि औपचारिक रूपमा उद्घाटन भइ नसकेकाले यो बन्द थियो। पानीको फोहरा यसरी चाहिँ तलमाथि गरिरहेको छ। यो उच्चतम प्रविधिको प्रयोग गरिएको छ। मैले तपाईँलाई यहाँ देखाइरहेको छु यसको तलको दृश्य। यसरी चाहिँ पानी रोकिँदै आउँदै गर्छ। आहा, कति गजबको छ हेर्नुहोस्। तपाईँले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला कृपया। यो पानीको फोहरा यहाँ आन्तरिक तथा बाह्य पर्यटकका लागि पनि एक खालको आकर्षक बनेको छ, हेर्न सक्नुहुनेछ। यसको अलिक परतिर सहिद स्मृति भवन छ, जहाँ आज औपचारिक कार्यक्रम भइराखेको छ। यो भवनको भव्य उद्घाटन समारोह पनि आज भइराखेको छ। यहाँ सयौँ मान्छेहरूको उपस्थिति भइराखेको छ। यो मैले तपाईँलाई खास गरेर यहाँको यो स्मृति पार्कको भिडियो तपाईँलाई देखाइरहेको छु।
यहाँ परिवारहरू र समूहहरू समय भए पनि नृत्यको
यहाँ यसरी चाहिँ यसरी पानी चाहिँ आउने जाने गरिराखेको छ।
यहाँ अवसरहरू ढिलाइ हुने भयो, यति लामो गर्दाखेरि ढिलाइ हुने भयो।
निकै गजबको छ। बिचमा चाहिँ एउटा
त्यसकारण यही भिडभिडमा त्यो पनि समितिले वितरण गर्ने योजना बनाएका छौँ।
धारो जस्तै छ। यो विद्युत मार्फत यसको चाहिँ पानी फोहरा फाल्ने र रोकिने गरेको छ।
यहाँ यहाँ बसेको
यहाँ विद्युतीय प्रयोग छ, विद्युत मार्फत उच्चतम प्रविधिको प्रयोग गरिएको छ। यो निकै चाहिँ
यस्तो संस्था
बजेटिङमा यो निर्माण गरिएको हो। अब रुकुम लगायत छिमेकी जिल्ला र देश तथा विदेशका पर्यटकहरूले पनि यसलाई चाहिँ अवलोकन गर्न सक्नुहुनेछ।
सङ्कलन गरेको रुकुमबाट परेको परिकार खास गरी खिर यहाँ व्यवस्था गरिएको छ। वितरण गर्नको लागि म अनुरोध गर्छु।
खास गरेर यो तपाईँ हामी सबैको लागि अनौठो छ। वास्तवमा
अब मुसिकोट नगरपालिकापट्टि
नगरे गरे के पो हुन्न र भन्ने खालको यो सन्देश उदाहरण यताबाट आउन सक्छ। तपाईँले हेर्न सक्नुहुनेछ पानीको फोहरा। आहा, ल पनि हेर्नुहोस् है, त्यो घट्ने बढ्ने गरिरहेको छ पानीको फोहरा। यसरी चाहिँ पानीको फोहरा देख्न सक्नुहुनेछ। यो धेरै माथि पनि जान्छ है, माथिसम्म आउने जाने गरिराखेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई देखाएको छु, भिडियोमा कैद गरिराखेको छु। यस्तो छ पानीको फोहरा। तलको तपाईँले हेर्न सक्नुहुन्छ यो यसरी पानी आउँछ हेर्नुहोस्। आहा हा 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 आहा, तपाईँले एकपटक हेर्ने अवसर नगुमाउनु होला दर्शकवृन्द। यो निकै आनन्दको छ हेर्नुहोस्, रमाइलो पनि छ। आहा, यसरी पानीको फोहरा हेर्न सक्नुहुनेछ। यसरी झन्डै झन्डै 15 फिट अग्लोसम्म पानीको फोहरा पुग्ने गरेको छ। फोटो खिच्ने? नमस्ते। ठिक छ, खिच्नु ल ल, खिच्नु पऱ्यो, खिच्नु पऱ्यो। तपाईँले सहज रूपमा हेर्न सक्नुहुनेछ। के करेन्ट हो? ओहो हो हो, लौ हेर्नुहोस्, हेर्नुहोस्, आहा।
मैले तपाईँलाई यो शहीद पार्कको बायाँ साइडतिर देखाइराखेको छु। तपाईँले त्यहाँ हेर्न सक्नुहुनेछ। यो जनयुद्धकालीन तत्कालीन 10 वर्षीय जनयुद्धको समयमा शहादत प्राप्त गरेका व्यक्तिहरूको सम्झनामा यहाँ शालिग निर्माण गरिएको छ। यसरी चाहिँ युद्ध लडिन्थ्यो त्यो बेला भन्ने खालको यो झल्को दिने खालको छ। चारजनाको यो शालिग निर्माण छ, तपाईँले हेर्न सक्नुहुनेछ। यो पनि आज नै उद्घाटन गरिएको हो। यसको चाहिँ पार्क वरिपरि निकै चाहिँ आज रङ्गी चङ्गी पनि छ, मानिसहरूको भिडभाड पनि छ। यहाँनिर चाहिँ यो प्रवेशद्वार गेट छ। तपाईँले यो फेरी गाउँ हो माथितिरको। यहाँ चाहिँ यो पानीको फोहरा बग्ने घट्ने गरिराखेको छ।
कमरेडहरू, अब हामी यसलाई अलिकति फर्मली यो ढिलो जस्तो लाग्ला जस्तो भयो।
यहाँनिर चाहिँ
शहीद परिवारहरू आफ्नै ठाउँमा बस्ने प्रमाणपत्रहरू हामीले पार्टीका नगर कमिटीका अध्यक्ष र सरकार प्रमुखहरूलाई हस्तान्तरण गर्छौँ।
यो सहिद स्मृति भवन हो यो।
उहाँलाई चाहिँ उहाँहरूले सम्बन्धित शहीद परिवारलाई त्यहीँ गएर लगाइदिनुहुन्छ।
यहाँ फोटो सेसन पनि भइराखेको छ।
प्रमाणपत्र पार्टी र सरकारका प्रमुखहरू मार्फत वितरण गर्छौँ।
आज यहाँ यो पार्क अवलोकन, यो समुद्घाटन कार्यक्रममा सहभागीहरूले आज यहाँ चाहिँ फोटो सेसन गरिराख्नु भएको छ।
हामी विनती गर्छौँ आफ्ना ठाउँमा शहीद परिवारहरू बसिदिनको लागि म अनुरोध गर्दछु। जो जसले पाउनु भएको छैन पार्टी पालिकाको सरकार प्रमुख र पार्टी प्रमुखलाई हामीले अनुरोध गर्छौँ।
मैले तपाईँलाई यो पानीको फोहोरा कसरी बढ्ने घट्ने गर्छ भन्ने कुराको जानकारी गराएँ। यो विद्युत मार्फत यो चाहिँ सञ्चालनमा आएको छ। यहाँ उच्चतम प्रविधिको प्रयोग गरिएको छ। सम्भवतः यो पनि यो रुकुमको लागि नमुना हो।
नगरपालिका र गाउँपालिकाका सरकार प्रमुखहरू र पार्टी प्रमुखहरू अगाडि आएर बाँकी रहेको सबै हस्तान्तरण गरिदिनको लागि सहयोग गर्न म अनुरोध गर्दछु।
ग्रामीण क्षेत्र दूरदराजको बस्तीमा यसो हुनु भनेको पनि धेरै विकासको प्रमाण हो। हामी बिस्तारै बिस्तारै परिवर्तनशील विकासको बाटोमा छौँ। तपाईँले देख्न सक्नुहुनेछ।
पहिले म बोलाउँछु, यहाँ उहाँहरूले यो मुसिकोटको दिने बित्तिकै उहाँहरूलाई बताउने बित्तिकै हामी बोलाउनेछौँ।
यो आउने जाने गरिराखेको दर्शकवृन्द, म्युजिक एक्सप्रेस नेपाल नमस्ते नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो भिडियो मन पऱ्यो खण्डमा सेयर गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला। भन्दै म रिजन अर्याल बिदा हुन्छु। हवस्, नमस्ते।